आमा, मलाई हजुरले सधैँ बिहान उठेर गहुँको आटाको रोटी मात्रै खुवाउने, म चाहिँ अब यो आटाको रोटी खाँदिनँ भन्न लाग्नुभयो कृष्णले। बाबु छोरो, त्यसो भए आटा रोटी नखाए के को रोटी खान्छौ त भनेको, म त आज नौनी घिउको रोटी खाने हो। आज चाहिँ यो आटाको रोटी सोटी खाइँदैन, सधैँ बिहानै त्यही खुवाएको छ, बेलुकै त्यही खुवाएको छ, पेट दुखेर कति खानु भएको छ, कति खानु भएको छ? मेरो छोरो, छोराले जे भनौँ त्यही खुवाउनेवाला छु, पिर मान्नु पर्दैन छोरो भन्दै आमाले ताउमा लगेर नुहाउने घिउको जुन डल्लो थियो नि त्यसलाई थाप थाप धोधो पारेर रोटी जस्तै आकार बनाएर चटक्क ताउमा हाल्नुभयो अनि खुसुक्क झिक्नुभयो, छोरो खाऊ हेर पाएको रोटी भने त नतातिकन पाक्छ के त नि आगो नबालिकन। मैले कसरी पकाउने रहेछ भनेर यहाँ हेर्दैछु, हेरे हेरे हेर त मलाई लाटो बनाएको, आगो बालिया पनि छैन, केही छैन, सेकाएको छैन, जस्तो नुहाउने घिउ हाल्या त्यस्तै छ, न कालो भएको छ न रातो भएको छ, पाकेर त्यत्तिकै हुन्छ। लौ भनिसकेपछि आमा हैरान हुनुभयो र आमा हैरान हुनुभयो। त्यो बेलामा लौ मेरो बाबा भन्दै आगै नबालेको ठाउँमा दाउरा हालेर फु फु गरेर झुक्क्याउन थाल्नुभयो। अब कृष्ण हेरेर बसिरहेको छैन, अगाडि झुक्क्याएर झुकिन्छ। ल अब चाहिँ पाएको बाबु, तिमीले नदेख्ने गरी आगो बालिएको छ भने ढाँट्न पाइँदैन आमा, बाल्लोस् आगो मैले देख्नुपर्छ। लौ भनेर बिचरा जबरजस्ती आगो बाल्यो, नहुने घिउ जति सबै कहाँ पुग्यो, ताउबाट खसेर आगोमा। अब खाइयो त नहुने घिउको रोटी खाइएन, कहाँबाट खानु? आमा लौ नहुने घिउको रोटी पकाएर आँखा अगाडि दिन सक्नुहुन्छ भने खान्छु, नभएदेखि म त व्रत भन्यो आजदेखि म त के पनि मुखैमा हाल्दिनँ। ए हैरान, दिनभर बल्ल बल्ल पकाउँदाखेरि मेरो छोरो तिमीले अरू थोक जे भने पनि मान्छु, यति चाहिँ काम मैले गर्न सकिनँ भन्दा त्यसो भएदेखि आमा मैले भने अरू काम चाहिँ मान्ने हो त भने मान्दछु। त्यसो भए नि आमा आज कति चिसोको दिन रहेछ, जाडो महिना थियो, साह्रै चिसो छ आमा, मलाई साह्रै ठन्डी लागिराखेको छ, त्यसै कारणले आमा धुरीमा आगो बाल्न पर्यो भन्नुभयो कृष्ण। अब अहिले आज जस्तो ढलान गरे भए त जहाँ बाल्दा पनि हुन्थ्यो। ल अब त सेउला छाप्रा छन् ब्रजमण्डल, आगो बाल्न पर्यो छानामा भनेपछि आमा यशोदाले भन्नुभयो, छोरो पिर नमान, म जसरी पनि बाल्छु, कराईमा आगो लगेर अनि बाबु यो छानामा बालेको आगो लौ ताप भनेर तल झार्नुभयो। झार्दाखेरि कृष्ण भन्नुहुन्छ, आमा यसरी होइन नि, अब त दाउरा लगेर उहीँ छानामा राख्ने हो अनि छानैमा आगो लाउने हो, कराई राख्न पाइँदैन। हे भगवान, छोरो सबै भएको एउटा छाप्रो पनि जल्छ, त्यसो गर्न हुँदैन भने त्यसो गर्न हुन्छ हुँदैन म जान्दिनँ, त्यसो भए लुगा पनि लाउँदैन भनेर भएका लुगा पनि फ्याल्दै आँगनतिर। बाबु भित्र आयो भनेको कठ्याङ्ग्रिँदो जाडो छ, बाहिर ठुठु गरेर काम्न लाग्यो। मेरो छोरो भनेर जबरजस्ती उठाउन खोज्दाखेरि मान्नु भए, मैले यो चाहिँ काम गर्न सकेन छोरो, अब तिमी जे भन्छौ त्यो अवश्य मान्छु म, भन त। सक्नु भएन? अह, त्यसो भए छानामा बाल्न नसकेदेखि पानीमा लगेर बाल्दैनस्, कुवामा तलाउमा लगेर। ल छाना त बाल्न सकिएन आगो भनेदेखि लगेर पानीमा बाल्न पर्यो। आमाले त्यही गर्नुभयो, कराई लगेर पानीमा यसो राख्नुभयो नडुब्ने तरिकाले, अनि झिकेर पानीमा बाले आगो भन्नुभयो। कृष्ण भन्नुहुन्छ, आमा यसरी बाल्ने होइन, दाउरा पानीमा हाल्ने अनि आगो लाउने। ल लौ न बाबा, तैँले कति थोक जाने यस्ता कुरा, पानीमा आगो बल्दैन के आमा, किन नबल्या भनेको एक दिनको कुरो हो, आगो र पानीले झगडा गरेछ भनेर ल्याएर कहानी बताउनु भयो बच्चाहरूलाई। बताइन्छ नि केटाकेटीमा, हो त्यस्तै किसिमको कहानी बताउनु भयो आगो र पानीको झगडाको कथा। लौ बाबा अब तिमीले लुगा लाऊ भनेपछि लौ आमा भन्नुभयो, बल्ल बल्ल मनाएर लुगा लाउन लाउनु भएको एक दिनको कुरो हो। बाहिर निस्किँदाखेरि पूर्णिमाको चन्द्रमा टह टह लागिराखेको आकाशमा बाबा देउती मातालाई नमस्कार गर भनेपछि नमस्कार। आमा त्यस्तो राम्रो चन्द्रमा, कति राम्रो चन्द्रमा भनेको हो बाबु। आमा तपाईँले केही सक्दिनदेखि भन्नुहुन्न, आज चाहिँ एउटा काम तपाईँले पक्कै गर्नुपर्ने भयो। बाबु के काम भनेको आकाशको चन्द्रमा टिपेर ल्याइदिनु पर्यो। लु त्यो आकाशमा टललल्ल लाग्यो चन्द्रमा टिपेर जसरी पनि ल्याइदिनु पर्यो। आमा यशोदाले बाटाभरि पानी ल्याएर भाँडा पानी हालेर अनि त्यो पानीमा चन्द्रमाको प्रतिबिम्ब देखाउनु भयो। हेर मैले मेरा छोरालाई भनेर बोलाइदिए। देउती माता चन्द्रमा आउनुभयो हाम्रा घरमा। यसो हेरे त आकाशमा पनि हुनुहुँदो रहेछ। कृष्णले भन्नुभयो आमा त्यही आकाशको टिपेर ल्याउने के, खोइ त यो त आउँदैन त पानीबाट झिक्दाखेरि, यो त केवल छाया मात्रै हो, पानीबाट झिक्दा आएन। यसै कारणले माथिबाट जसरी हुन्छ टिपेर ल्याइदिनु पर्यो। यसरी बताउँदा आमा यशोदा लौ न प्रभु मैले सकिनँ कृष्ण, तँलाई केही गर्दा नि सकिनँ। कहिले छाना आगो बाल्दै भन्छस्, छाना नभएदेखि पानीमा बाल्दै भन्छस्, कहिले नौनी घिउको रोटी खानु पर्यो भन्छस्, कहिले आकाशको चन्द्रमा तारा सारा टिपेर ल्याउनु पर्यो भन्छस्, मैले सकिनँ। होइन यति उटपट्याङ चाहिँ तैँले कहाँबाट जाने भने तपाईँको जस्ताको छोरो भनेपछि जानिँदैन भनेपछि अब बोल्नुहुन्छ बच्चासँग, बच्चासँग र मूर्खसँग जिस्कनु हुँदैन, नजाने के भन्छ के भन्छ। यसै कारणले अब हजुर जस्ताको छोरो भएपछि जानिँदैन, अब बोल्ने कुरो भयो त। अब त आमा यशोदा पनि त्यो सुन्नपछि चकित हुनुभयो। यस्ता छन् भगवान परमात्मा प्रभुका वात्सल्य रस आमामाथि प्रयोग।